मेरो युट्युब च्यानलमा जोड्नुभएका सम्पूर्णलाई टासी देलेक फ्याफुल्ला, नमस्कार। म लोपेन टासी छेपेल, हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि मैले चाहिँ ढिला नगरिकन भिडियोलाई सुरु गरिहालेँ। शनिबार फागुन 24 गते, मार्च 8 तारिक तिथिलाई हेर्दाखेरि तिथि चाहिँ नवमी पर्यो। टिबेटन पहिलो महिनाको छेबा गु 9 गते र यो दिन चाहिँ अनि कुकुर वर्ग परेको छ। यही दिनलाई पनि वर्ग हेरेको हामीले कुकुर वर्ग परेको छ। यो दिनको खाम चाहिँ अनि मेखाम आगो खाम पर्यो है। अनि र यो दिनको चाहिँ योग चाहिँ कस्तो रहेछ त भन्दाखेरि योग चाहिँ सा लुङ माटो वायु यो दुईवटा भेट भएको योग रहेछ। यो योगलाई हामीले धन क्षति योग भनेर भन्छौँ। यहाँनिर से नुर जे अर्थात् अन्न धनहरूको चाहिँ अब एकदमै हानि हुनसक्छ, नाश हुनसक्छ, है, चोरीहरू लाग्न सक्छ, अनि त्यस्तो चाहिँ हुन्छ भनेर भन्दैछ है। चोरी भन्ने बित्तिकै हामीले घरदेखि लिएर चाहिँ अब बाहिर हिँड्दाखेरि पनि सुन चाँदीहरू हराउने हुन्छ, त्योहरू सबै चोरी हुने हो। गाडी बाइकहरू चोर्ने त्योहरू सबै धनको हानि भएको, क्षति भएको हो नि त अघि। त्यसैले यहाँनिर अनि धनको क्षति यो हो भनेर चाहिँ भन्दैछ। र यो दिन चाहिँ टिबेटन महिनाको छेबगु अर्थात् अनि 9 गते परेको कारणले गर्दाखेरि चाहिँ अनि महाकालको तिथि पर्यो। टिबेटनको 9 गते, 19 गते, 29 गते चाहिँ अनि महाकालको तिथि पर्छ। हुनु चाहिँ महाकालको पूजा चाहिँ हामीले दैनिक गरेको हुन्छौँ, बेलुका बेलुका गर्छ कि गुम्बा गुम्बामा बेलुका सधैँ गर्छ। र अर्को चाहिँ यो दिनमा शीत भनेर परेको छ, अर्थात् सेन्पै छे गेलेनाङ तोन्मो मिरुङ भनेर भन्छ। मृतकको लागि अब हामीले पूजापाठहरू गर्छौँ, मोनलामहरू गर्छौँ, घेवाहरू गर्छौँ, त्योहरू गर्नु हुँदैन। मुहारहरू गर्छौँ, त्योहरू गर्नु हुँदैन। र मृतकको लागि भनेर हामीले सबै बोलाएर खानापिना खुवाउँछ नि, त्यो पनि हुँदैन भनेर चाहिँ यहाँनिर भन्दैछ है। यो कुराहरू चाहिँ हामीलाई एकदमै थाहा हुनुपर्छ। र यो दिनमा कपाल काट्नुको लागि राम्रो छ कि छैन भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। अनि यो टिबेटन महिनाको अब 9 गते पऱ्यो नि है, यो टिबेटन महिनाको 9 गते चाहिँ कपाल काट्यो भने चाहिँ नाचुङ ठे भनेर भन्दैछ है। सानोतिनो बिरामीहरू हुनसक्छ भनेर भन्दैछ। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। अब यो दिनमा कुल मिलाएर हेर्दाखेरि योग राम्रो छैन रहेछ। अनि मृतकको लागि त्यस्तो अब घेवाहरू गर्न नहुने दिन परेको रहेछ, त्यति मात्रै परेको छ। अनि कपाल काट्नु राम्रो छैन हो, त्यति चाहिँ परेको रहेछ। र मैले यहाँनिर अलिकति बताउनु पर्यो के भन्दाखेरि अस्ति माथि सिन्धुपाल्चोक बोल्देमा चाहिँ अब गुम्बा बनाइरहेको छ अघि, अनि गुम्बाको लागि भनेर डोनेसन अस्ति नै पठाउनु भएको थियो। यहाँ हाम्रो के अरे थली डाँचीबाट आङ्गीहरू हुनुहुन्थ्यो, मैले नामहरू बताएँ, आसिङ पनि हुनुहुन्थ्यो अघि। उहाँहरू चाहिँ सिन्धुपाल्चोकै हुनुहुन्छ, मेलाम्चीपट्टिको हुनुहुन्छ अघि। अनि उहाँहरू दुईजना भइहाल्यो। अनि त्यस्तो गरेर हाम्रो गुर्जु धाराको नाना हुनुहुन्छ अघि, मोक्तान नाना हो, उहाँ पनि सिन्धुपाल्चोकबाटै हुनुहुन्छ। अनि उहाँ चाहिँ रिस्याङकोतिरबाट हुनुहुँदो रहेछ अघि। र विदेशबाट पनि पठाउनु भएको थियो, युएसएबाट, र त्यस्तै गरेर कुवेतबाट पनि पठाउनु भएको थियो। अनि उहाँहरूको चाहिँ मैले अब यसरी नामसहित चाहिँ बताउनु पाएको थिएन। अनि यो भिडियोमा चाहिँ मैले नामसहित बताउनु पर्यो। हजुरले गुम्बाको लागि सहयोग गर्नुभयो र गुम्बाको जुन चाहिँ अब हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, चिनलालज्यू हुनुहुन्छ, उहाँ चाहिँ आउनु भएर मलाई प्रत्यक्ष नाम र हजुरले पठाउनु भएको रकम चाहिँ यति यति हो भनेर चाहिँ मलाई अनि यहाँ दिनुभएको छ। अनि मैले चाहिँ यहाँ हजुरको अब नाम भनिदिनु पर्यो। युएसएबाट हुनुहुन्छ अनि सुखबिर तामाङज्यू हुनुहुन्छ र अनि तिनजना हुनुहुँदो रहेछ, परिवार तिनजना हुनुहुँदो रहेछ अघि। अनि सुखबिर तामाङज्यूको परिवार तिनजना भइहाल्यो। अनि हजुरहरूले चाहिँ रकम चाहिँ युएसएबाट चाहिँ 13,264 रुपियाँ हुने रहेछ है। अब युएस अब डलर पठाउनु भएको थियो होला, यहाँ चाहिँ त्यति भएको रहेछ। अनि हजुरहरूलाई धेरै धेरै धन्यवाद भनेर यसरी के अरे युट्युबको माध्यमबाट चाहिँ भनिदिनुहोस् है भनेर अध्यक्षज्यूले मलाई भन्नुभएको थियो। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। यो चाहिँ अध्यक्षज्यूकोबाट र गुम्बा सब परिवारकोबाट हो। हजुरहरूले गुम्बालाई सहयोग गर्नुभयो, धेरै राम्रो कुरा हो। अर्को चाहिँ सृजना तामाङ कुवेतबाट हुनुहुन्छ, उहाँ पनि सिन्धुपाल्चोकै हुनुहुँदो रहेछ कि। उहाँले पनि गुम्बाको लागि सहयोग 5000 गर्नुभएको छ। अनि हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरको सानो सानो सहयोगले पनि एउटा गुम्बा अब निर्माण हुँदैछ, गुम्बा बनिँदैछ, पछि गएर गुम्बा त्यो फिनिसिङ हुन्छ। त्यहाँनिर चाहिँ अब धार्मिक कार्यक्रमहरू, धार्मिक पूजापाठहरू भइरहन्छ। यसले चाहिँ अब तपाईँहरूको चाहिँ अब एउटा चाहिँ पुण्य सम्भार हुने भयो है, पुण्य प्राप्त हुने भयो भने अर्को चाहिँ तपाईँहरूमा आउने बाधा विघ्नहरू पनि हट्दै जान्छ। यस्तै हामीले चाहिँ अब गर्नुपर्छ अघि। अनि हामीले ठुलो गुम्बै बनाइदिनु नसके पनि गुम्बामा केही अब त्यसरी सहयोग गर्नुभएको त धेरै ठुलो कुरा हो, धेरै राम्रो कुरा हो। र मलाई पनि प्रत्यक्ष आएर दिनुभएका हाम्रा अहिले टाँचीमा हुनुहुन्छ आङ्गी र आस्याङ, अहिले मेलम्चीतिरै हुनुहुन्छ, सिन्धुपाल्चोकतिरै हुनुहुन्छ। र हाम्रो नाना यता गुर्जुधाराको नाना, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हजुर सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद गुम्बाको सहयोग गर्नुहुनेहरूलाई। र मैले यो भिडियोमा एक दुईवटा क्वेसन पनि लिनु पर्यो भनेर अघि थेरोयाल इन्डियन आर्मी भनेर रहेछ। 1963 को इष्टदेवता भन्नु भएन त लामाला, भनिदिनुहोस् न भनेर भन्नुभएको छ अघि। 1963 को चाहिँ अनि मेवालाई हेर्दाखेरि एक नम्बर पऱ्यो नि, मेवा एक नम्बरको चाहिँ इष्टदेव चाहिँ चेन्रेसिगको, हामीले लोकेश्वर भन्छ नि, आर्य अवलोकेश्वर उहाँ हो। अनि अर्को चाहिँ डोमा भोटिया मार्च 11 तारिकको के कस्तो छ अनि लुङदर लाउनु हुन्छ कि हुँदैन भनेर भन्नुभएको छ कि मार्च 11 तारिक चाहिँ मङ्गलबार परेको छ, राम्रो छ, योग पनि राम्रो छ कि प्रगति योग परेको रहेछ। लुङदरहरू लाउनु नहुने दिन परेको छैन, लुङदरहरू लाउनु सक्नुहुन्छ। र अर्को चाहिँ करुणा घले भनेर हुनुहुँदो रहेछ। अनि चैत 9 गते शनिबार सायद के कस्तो छ, घ्याप्सी पूजा र छेवार पूजा गर्नुको लागि मिल्छ कि मिल्दैन भनेर भन्नुभएको छ। यो दिन पनि एकदम राम्रो छ। चैत 9 गते शनिबार पऱ्यो अघि, सिद्धि योग छ, राम्रो योग छ। अनि त्यस्तो अब पूजाआजा गर्नु नहुने त अब कुनै योगमा पनि हुँदैन अघि, योग नराम्रो भए तापनि पूजाआजा गर्नु मिल्छ। हामीले चाहिँ नराम्रो दिनहरू पार्नु भएन र कालो दिनहरू पार्नु भएन भन्ने मात्रै हो। तर यहाँ हेर्दाखेरि योग पनि राम्रो रहेछ, हजुरहरूले गर्नु सक्नुहुन्छ। यति भन्दै आजलाई म लोपेन टासी छेपेल बिदा चाहे। हस् त, धन्यवाद,